अब अर्को एउटा विषयतर्फ लिएर जान चाहन्छु। फेरि एकपटक देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबारे हामीलाई गुनासो आएको छ। हाम्रा दर्शक हिमाल गौतमले विमानस्थल निगरानी गर्ने सीसी क्यामेरा पुरै पानीले भरिएर काम नलाग्ने अवस्थामा रहेको फोटो सहित पठाएका थिए। यस्तै सामाजिक सञ्जालहरूमा पनि लगेज भद्रगोल अवस्थामा रहेको, लगेज आउने ठाउँमा मानिसहरू सुतेका फोटोहरू आएका छन्। यस विषयमा हामीले त्रिभुवन विमानस्थलका निर्देशक प्रेमनाथ ठाकुरलाई आजै सोधेका थियौँ, आखिर किन यस्तो? हेरौँ तपाईँले सोध्नुभएको प्रश्नमा उहाँको जवाफ।
केही सीसीटिभी क्यामेराहरूमा फल्ट आयो, बिग्रियो भने उहाँले हामीलाई चाहिँ कम्प्लेन गर्नुहुन्छ र हाम्रो युनिटले जो सीसीटिभी क्यामेराको चाहिँ मोनिटर गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ, मर्मत सम्भार गर्नुहुन्छ, उहाँले चाहिँ त्यसलाई चाहिँ त्यो एड्रेस गरेर तुरुन्तै चाहिँ त्यसलाई मर्मत सम्भार गर्नुहुन्छ। र त्यो तपाईँले उहाँभन्दा त्यो खबर आउनुभन्दा अगाडि नै तपाईँले चाहिँ गरिसक्नु भएको थियो, त्यो चाहिँ करेक्सन भइसक्यो। लगेज के भयो भने यो विगतमा चाहिँ धेरै अप्ठ्यारो परेर यो जनवरीतिर चाहिँ डिसेम्बरसम्म चाहिँ राम्रै थियो। यो जनवरीमा आएर चाहिँ के भयो, वेदर, युएईको वेदर बिग्रेको कारणले कतार भयो, ओमान भयो, फ्लाइ दुबई र एयर अरेबिया, यो चारवटाको चाहिँ ब्यागेजहरू चाहिँ उतै चाहिँ रह्यो र प्यासेन्जरहरूले दुःख पायो। जुन ब्यागेज भन्नुभयो दुईटा एयरलाइन्सले भोलिसम्म सम्पूर्ण हामी क्लियर गर्छौँ।
यही हो हामीले चाहेको, जनताले सोध्नेछन् र तिनको जवाफ दिनुपर्नेछ। जवाफ दिनका लागि मात्र जवाफ दिएर पाइँदैन। हाम्रो क्यामेराहरू धेरै चनाखो भएर तेर्सिएर बसेका छन्, तिनको जवाफ, तिनको काम पुरा भएको खिचेर हामी देखाउनेछौँ। यो हाम्रा जनताहरू, हाम्रा दर्शकहरूलाई गरिएको बाचा हो। जनताले सिधै प्रश्न राख्न सकिने नेपाली सञ्चार माध्यमको एक मात्र कार्यक्रम सिधा कुरा जनतासँग, जुन न्युज 24 टेलिभिजनले यहाँहरू समक्ष प्रस्तुत गर्दछ प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 बजे।